स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई। आज हामीसँग हुनुहुन्छ एकजना सामाजिक अभियन्ता, समाजमा भएका घटनाहरूको विषयमा चिरफार गर्नुहुन्छ र समाजमा भएका व्यथिति र अन्यायको विरुद्ध आवाज उठाउँदै आउनुभएका एकजना व्यक्ति हुनुहुन्छ। उहाँ पुन्य गौतम हुनुहुन्छ। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्छु। स्वागत छ सरलाई।
हजुर, धन्यवाद, नमस्कार।
पक्कै पनि अहिले नेपालमा धेरै यस्ता घटनाहरू घटिरहेका छन् होइन। अहिलेको सरकार आइसकेपछि चाहिँ झन् बढी घटनाहरू बाहिर आएको जस्तो पनि अवस्था छ। यसमा चाहिँ के देख्नुहुन्छ सरले चाहिँ?
अब हेर्नुहोस्, यो समाजमा जुन खालको विकृति विसङ्गति मचिएको छ, जसरी हत्या हिंसाका घटनाहरू घटिरहेका छन्, यसबाट हामी स्तब्ध भएका छौँ। हाम्रो निन्द्रा खलबलिएको छ, सपना बिग्रिएको छ, स्वाभाविक रूपमा हामी दिगन्त शोकमा डुबेका छौँ। तर यति हुँदाहुँदै पनि यो सरकार र यो घटनाको बिचमा कुनै त्यस्तो खालको सालडाल जोडिएको छैन। गाउँघरतिर एउटा उखान छ नि, चितुवा कराउनु र सिँगारी बाख्रो हराउनु एकैचोटि भए जस्तै हो यो, अथवा स्याल कराउनु र कुखुरा हराउनु एकैचोटि भए जस्तै एउटा को इन्सिडेन्टको रूपमा तपाईँले यसलाई लिन सक्नुहुन्छ। हेर्नुहोस्, अब म सामाजिक अभियन्ता त हुँ, तर पिएचडी स्कलर पनि हुँ र पोलिटिक्समा पनि छु, नेकपाको युवा नेता हुँ। त्यस कारणले गर्दाखेरि मैले सरकारको राम्रो कामको डिफेन्स गर्नु र वास्तवमा भन्ने हो भने कमी कमजोरीलाई उजागर गर्दै हामी अगाडि बढ्नुपर्छ, धुलो टकटकाउँदै अगाडि बढ्नुपर्छ भन्ने पक्षमा हामी दह्रो उभिरहेका छौँ।
पक्कै पनि अहिले नयाँ युग भनिरहनु भएको छ होइन।
हजुर,
अहिले नयाँ युग, नयाँ समृद्धिको देश समृद्धिमा जाँदैछ भनिरहनु भएको छ नेपाल सरकारले पनि। तर अहिले नै अहिलेको अवस्थामै विभिन्न माफियाहरू, विभिन्न माफिया तन्त्र, विभिन्न ठाउँमा चाहिँ एनसेलको प्रकरण, त्यस्ता राजस्व उठाउनै पर्ने ठाउँमा पनि राजस्व नउठाएको अवस्था र नि विभिन्न त्यस्ता ठाउँहरू छन् जहाँबाट चाहिँ नेपाल सरकारले कुनै पनि लाभ उठाउनु पर्ने ठाउँमा उहाँले चाहिँ माफियालाई चाहिँ देश सुम्पिरहेको जस्तो पनि देखिएको छ नि, मिडियामा चाहिँ आएको छ नि।
यो यस्तो समृद्धि भनेको तपाईँ अघिल्लो रात गरिब भएर सुत्ने, भोलिपल्ट उठ्दा करोडपति हुने जस्तो कुरा होइन। यो पिसी सरकारले जादुको छडी घुमाएर रातारात प्रगति र उन्नति गर्ने कुरा पनि होइन। त्यसकारण समृद्धि भनेको बिस्तारै हुन्छ, ग्रेजुअली हुन्छ प्रगति, र चुके ल्याङले जस्तो एकै रातमा हामी प्रगति गर्छौँ भनिरहेका छैनौँ। समृद्धिको जग बसाल्नु पर्यो, जग राम्रो भएन घर राम्रो हुन्छ भन्ने विज्ञापन त तपाईँहरूले वर्षौँदेखि टेलिभिजनको पर्दामा हेरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि सरकारले सुशासनको पक्षमा, शान्तिको पक्षमा, विकासको पक्षमा जिरो टोलरेन्सी अगेन्स्ट करप्सनको नीतिलाई सफलताका साथ लागू गर्दै समृद्ध नेपाल सुखी, समृद्ध नेपाल सुखी जनताको मान्यतालाई स्थापित गर्न अगाडि बढिरहेको छ। जहाँसम्म अब यो हेर्नुहोस्, वास्तवमै भन्ने हो भने अहिले केही घटनाहरू सतहमा आए, यो नहुनुपर्ने घटनाहरू भयो, हामी पनि स्तब्ध छौँ। जस्तो पत्थरीमा रिना हत्याकाण्ड, एउटा विभत्स रूपमा त्यो हत्याकाण्ड समाजमा देखा पर्यो। तपाईँले यसलाई एकदम विचार गर्नुपर्छ। त्यो हत्याकाण्डबाट हामी स्तब्ध भएका छौँ। र म तपाईँलाई के भन्न चाहन्छु भने रिना बस्नेत जस्तो एउटा भविष्य खोजिरहेकी एकजना युवती, जसको श्रीमान पति विदेशमा छन्, शारीरिक श्रम गरिरहेका छन्, उहाँबाट रेमिटेन्स पठाइरहेका छन्, उता रेमिटेन्स धोएर यता राष्ट्रिय अर्थतन्त्रको ठेकी भइरहेका छौँ। हाम्रो अर्थतन्त्रको मेरुदण्ड भनेको पचासौँ लाख ती युवा देशभक्त युवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, जसले वास्तवमै भन्ने हो भने अरब, दुबई, कतार जस्तो एउटा मरुभूमि पनि त्यहाँ त एउटा औद्योगिकरण भएको छ, त्यस्तो गर्मीमा पनि उहाँहरू भतभती शरीर उहाँहरूको पोलेको छ। त्यस्तो ठाउँमा बस्ने देशभक्त दाजुभाइ दिदीबहिनीहरू जसले हाम्रो भिडियो पनि लाखौँको सङ्ख्यामा हेरिरहनु भएको छ, तिनै पात्रमध्ये एक रिनाको बुढा पनि त्यसै गरी त्यहाँ उता विदेशमा गएको देखिन्छ। उहाँबाट उनले खुरु खुरु इमान्दारीपूर्वक पैसा पठाउँछन्, यहाँ पत्नी चाहिँ नाठो खेलाउँदै बस्छिन्। हेर्नुहोस् है, यो त एउटा प्रतिनिधि घटना हो। त्यस्तो कति घरमा त्यस खालको भाँडभैलो मचिएको छ, सामाजिक विकृति मचिएको छ, विसङ्गति छ, त्यसको कुनै हिसाबै छैन। हामी नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरणको निम्ति सबै देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीहरूले हातमा हात काँधमा काँध मिलाएर नेपालको सोसियो इकोनोमिक ट्रान्सफर्मेसनको निम्ति कन्ट्रिब्युसन गर्नुपर्ने बेलामा हामी कता बरालिएका छौँ, अल्मलिएका छौँ कि हाम्रो समाजको संस्कार यो हो, हाम्रो चरित्र यो हो। हामी सती सावित्री सीताको कथा मात्रै पढेका छैनौँ, आदर्श नारीहरूले भरिएको हाम्रो समाजमा हाम्रा चेलीबेटीहरू किन यसरी बिग्रिरहेका छन्?
घर किन भाँडिएको छ? यो सामाजिक विकृति विसङ्गतिको दोषी भनेको यो इन्टरनेट, यो मोबाइल, यो उपभोक्तावादी संस्कृति, खाऊ पिउ मोज गर दुनियाँ रङ्गिन्छ भोज गर टाइपको यो संस्कृतिले हामीलाई बिगार्यो कि हामी कतै अल्मलिएका त छैनौँ? एकचोटि तपाईँले ठन्डा दिमागले छातीमा हात राखेर सोच्नु जरुरी छ। हाम्रो जमिनको रक्षाको निम्ति, हाम्रो माटोको रक्षाको निम्ति, हाम्रो आदर्शको निम्ति, हाम्रो मूल्यको निम्ति हामीले हाम्रो आवाजलाई बुलन्द बनाएका छौँ। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, यो एउटा चिन्ताको विषय पनि हो र हामी भित्रभित्रै आक्रोशको ज्वालामुखी पनि दन्किरहेको छ। किन कमल नेपाल जस्तो अपराधी तत्त्व, गलत तत्त्वले रिना बस्नेतलाई आज हत्या वा आत्महत्या गर्न विवश तुल्याइरहेको छ? तपाईँ एकचोटि गम्भीरतापूर्वक यो विषयलाई हेर्नुपर्छ।
पक्कै पनि यस्ता घटनाहरू हुनु पक्कै पनि राम्रो कुरा पनि होइन र नि विदेशमा गएर श्रम बेचिनु पनि पक्कै पनि त्यो राम्रो कुरा होइन। तर ती घटनाहरू त यो एक हिसाबले गर्नुपर्ने बाध्यता नै छ। तर ती घटनाभन्दा पनि अब जुन चाहिँ हत्या हिंसा बलात्कारका घटनाहरू हुन्छन् र नि ती घटनाहरू भइसकेपछि यहाँनिर चाहिँ ती घटनाहरू चाहिँ रहस्यमय हुन्छन् क्या, त्यो चाहिँ किन भइरहेछ त्यो रहस्यमय चाहिँ अहिलेको अवस्थामा?
अब यो हेर्नुहोस्, यो विलियम सेक्सपियरको एउटा विश्वप्रसिद्ध नाटक छ, मर्चेन्ट अफ भेनिस, भेनिसको व्यापारी। त्यसको एउटा पात्र साइलक छ क्या। त्यो साइलक भनेको चाहिँ अरूलाई पीडा दिँदा, अरूलाई सताउँदा, अरूलाई पिट्दा, अरूलाई क्रूरतापूर्वक दमन गर्दा आनन्द मान्छ। त्यसै गरी अरूमाथि हिंसा, हत्या, अत्याचार थोपर्दाखेरि स्याडिस्ट प्रवृत्तिले आनन्दित हुने यो खालको घटिया प्रवृत्ति, यो हाम्रो कल्चर होइन, हाम्रो संस्कृति होइन। हामी त माया, प्रेम, करुणा, भातृत्व, शान्ति, अहिंसामा विश्वास गर्छौँ। यो तपोभूमि, बुद्धभूमि, यहाँ बुद्धले अहिंसाको उपदेश छरेको भूमि, यो हिमवत खण्ड, यहाँ के भइरहेको छ? हामी एकलाई चोट लाग्दा अर्कोलाई दुख्ने समुदाय हौँ। एउटाको घरमा खुसीको गुलाब फक्रिँदा अर्को घरमा भोजभतेर हुने समाज हो यो। तर हामी पछिल्लो समय कतातिर गइरहेका छौँ? हेर्नुहोस्, कमल नेपाल जस्तो पात्र हुन त अब आत्महत्या यदि रिनाले गरेकी हुन् भने त्यो आत्महत्या पनि त एकदम खुसी भएर भाँडाकुटी खेले जस्तो रमाइलो गर्न त गरेको होइन। पक्कै पनि त्यो पृष्ठभूमि तयार गर्न त्यो कमल नेपालको हात छ। र म भन्न चाहन्छु, त्यस्तो तत्त्वलाई कालो मोसो दल्नुपर्छ, सामाजिक रूपमा उसलाई डिस्कार्ड गर्नुपर्छ, बहिष्कार गर्नुपर्छ। ल, हत्यामा उसको संलग्नता नहोला एकछिनको लागि मानौँ। हुन त अब संलग्नता कसको छ भनेर इन्भेस्टिगेसन हुँदैछ, संलग्न ऊ छ भनेर पनि कतिपय मान्छेले भनिरहेका छन्। सङ्घर्ष समितिले अपिल गरिरहेको छ, हामीले हत्यारालाई जबसम्म कराप झ्याप पार्न सक्दैनौँ, जबसम्म कठालो समाउन सक्दैनौँ, जबसम्म न्यायालयमा उसलाई अपराधको दण्ड दिलाउन सक्दैनौँ, तबसम्म हामी चैनको निन्द्रा सुत्दैनौँ। हामीलाई पश्चाताप छ। रिनाको लासलाई जलाउनको निम्ति जसले बाध्य पारे उसको परिवारले पनि पछि सरेन्डर गर्यो। अब वास्तवमा भन्ने हो भने सम्झौता गरे। अब कति चाहिँ लड्ने, कति उ गर्ने, मर्ने मान्छे मरिगयो भनेर निच मारेर सङ्घर्षबाट पछाडि हटेको भन्ने बयानबाजी गरिरहेका छन्। खैर जे होस्, रिना बस्नेत अब कुनै पनि समाजमा फेरि नजन्मिउन्, सरिता दाहालले त्यसरी मृत्युवरण गर्नु नपरोस् र कमल नेपाल जस्तो घटिया पात्र कुनै पनि समाजमा जन्म नहोस् जसले हरेक घर भाँडेको छ। वैदेशिक रोजगारीमा जाने परिवारलाई त तपाईँले ती चेलीहरूको हातबाट भाइटिका लगाउनुपर्छ, उनीहरूलाई आदर्श मान्नुपर्छ, उनीहरूको परिवारको रक्षा गर्नुपर्नेमा तिनीहरूको सम्पत्ति पनि कब्जा गर्ने, करापझ्याप पार्ने, श्री सम्पत्ति लिएर गोठै लिएर हिँडिदिने। हेर्नुहोस्, यो घटना भनेको तपाईँ अब सामाजिक जागरण, सोसियल रेनेसाको लेसन हुनसक्छ, पाठ हुनसक्छ। त्यस कारणले गर्दाखेरि हामी के भन्न चाहन्छौँ भने यस खालको अप्रिय घटना फेरि कहिल्यै नदोहोरियोस् भनेर हामी धुप हालौँ। अब आध्यात्ममा, धर्ममा विश्वास गर्नेहरूले 33 कोटी देवता भएको हामी पवित्र पार्श्वत क्षेत्रमा छौँ। भगवान् श्री पशुपतिनाथलाई मान्नेहरूले पशुपतिनाथको पुकारा गरौँ, अब यस्तो घटना कहिले नहोस्।
भनेपछि तपाईँले रिनाको हत्या जस्तो लाग्छ कि आत्महत्या जस्तो लाग्छ?
हेर्नुहोस्, मैले त तपाईँहरू फिल्ड भिजिट गर्नुभयो, तपाईँहरूको भिडियो पनि भाइरल भएको छ, मैले बोलेको अभिव्यक्तिहरू पनि लाखौँ लाख आदरणीय दर्शकवृन्दहरूले हेरिरहनु भएको छ, भाइरल भएको छ। तर म के भन्न चाहन्छु भने तमाम तथ्यहरू बुझ्दाखेरि एभिडेन्सहरूले के बताउँछ भने वास्तवमा रिनाले आत्महत्या होइन, अब मदिराको रक्सीको ओभरडोजले उनी मरिन् भन्ने त्यस खालको इन्टरप्रिटेसन पनि गरिएको छ।
तर कतै नाङ्गो अवस्थामा नि त्यस्तो रक्सीको कारणले मर्न सकिन्छ?
हो, सर्वाङ्ग नाङ्गो रूपमा उनको लास सडकमा देखिएको छ। अब हेर्नुहोस्, यो हत्याराले अनेक नाटक गर्न सक्छ। तपाईँलाई एउटा कुरा थाहा छ नि, केही समय अगाडि तपाईँहरूले रिपोर्ट गर्नुभएको थियो, त्यो भिडियो पनि भाइरल भएको थियो। त्यस्तै पूर्वाञ्चलमा एकजना समथिङ के गुरुङ भन्नेले राई लिम्बू कुनै चेलीलाई शारीरिक शोषण गर्दै गए।
त्यो डिभोर्सी महिलाको इमोसनल ब्ल्याकमेलिङ गरे, यातना दिए, अन्तत उनको ज्यान गयो र ल्याएर कोशी नदीमा फ्याँकिदिए। आखिर नाटक के गरे भने त्यो कलाहीन नाटक, प्रहरी कहाँ गएर रुँदै कराउँदै मेरो प्रेमिका बेपत्ता भई खोजिदिनु पर्यो भने पछि अनुसन्धानको सुई त उहीतिर फर्क्यो। आखिर आत्मसमर्पण गरेर उसले बाबा हो म कायल भएँ, मै हुँ हत्यारा भनेर सरेन्डर गर्यो। यस्तो हेर्नुहोस्, हत्याराहरू त्यति लाटा हुँदैनन् जसले यो हत्या अथवा आत्महत्याको निम्ति यो पृष्ठभूमि तयार गरेर। म फेरि पनि तपाईँलाई भन्न चाहन्छु, अनुसन्धान अधिकृतहरूले यसको सत्य तथ्य दुधको दुध पानीको पानी छुट्याउने राजहंसले जस्तो यसको तथ्य बाहिर अवश्य नै ल्याउनु हुनेछ। तर तपाईँलाई एउटा कुरा मैले भन्नै पर्छ, prevention is better than care भन्छ क्या। रोग लाग्नुभन्दा अगाडि उपचार गर्नु जाति भने जस्तो समाजमा फेरि यस खालको विकृति विसङ्गति, दुर्घटना, हिंसा, हत्या नहोस् भनेर हामी सावधान हुनु जरुरी छ। हर मान्छे होसियार हुनु जरुरी छ।
पक्कै पनि हामी पनि एकदमै कामना गर्छौँ त्यस्ता घटनाहरू पक्कै पनि नहोस् यो समाजमा अबको दिनदेखि। हामी पनि एकदमै भगवान्सँग यही प्रार्थना गर्छौँ। तर रिनाको हत्याको घटनामा चाहिँ तपाईँले त्यो खालको तपाईँले मागहरू राख्नुभयो। यता निर्मला पन्तको हत्याको विषयमा चाहिँ तपाईँले खासै त्यति चासो राख्नु भएन र त्योमा चाहिँ के सजाय दिनु ठिक होला जस्तो लाग्छ तपाईँलाई?
होइन, मैले दर्जनौँ मिडियामा यो विषयमा बोलेको छु। तपाईँहरूले मेरो पुन्य गौतम टाइप गरेर PUNYA GAUTAM type गरेर मेरो भिडियोहरू हेर्नुभयो भने दर्जनौँ मैले धेरै मिडियामा यस्तो कुराहरू बोलेको छु। निर्मलाको हत्यारा, त्यो अपराधी, त्यो बलात्कारी, त्यो पापी, त्यो महापापी जो कुम्बीपाक नरकको भागीदार हुन सक्छ, त्यस्तो मान्छेलाई चाहे त्यो आकाशमुनि गएर छुपोस्, चाहे पानीमुनि लुकोस्, त्यसलाई कठालो समाउनुपर्छ, कडाभन्दा कडा सजाय दिनुपर्छ। इन्भेस्टिगेसन यो अलिकति रहस्यमय छ के। जस्तो तपाईँलाई म भन्न चाहन्छु, अमेरिका अहिले संसारको सबभन्दा विकसित कन्ट्री भनिरहेका छौँ हामीले। त्यस्तो विकसित देशमा पनि जोन अफ केनेडीको हत्याराको अहिलेसम्म पत्ता लागेको छैन। नेपालमा दुईवटा हाई प्रोफाइल केस हेर्नुहोस्, जननेता कमरेड मदन भण्डारीको हत्यारा अहिलेसम्म मिस्टेरियस छ, अननोन छ। रोयल म्यासेकर जुन भयो, दरबार हत्याकाण्डको अपराधी पनि त पत्ता लागेको छैन। त्यसकारणले अब आशंकाको सुई कता कतातिर तेर्सिन्छ, त्यो छुट्टै कुरा हो। न्यायको के सिद्धान्त छ भने बरु एकजना निर्दोष पनि नफसोस्, बरु अपराधी समाउन ढिलो होस् भन्ने न्यायको मान्यता हुन्छ। कानुनको नौसिङ पहिलाउने कानुनचीहरूलाई यो कुरा थाहा छ। त्यसकारणले गर्दाखेरि निर्मलाको त्यो अपराधी हत्यारा बलात्कारी पापी एक दिन अवश्य पक्राउ पर्नेछ। कानुनले उसको हुर्मत लिनेछ, उसको कठालो समाउनेछ र उसलाई कडाभन्दा कडा सजाय नदिकन हामी चैनको निन्द्रा सुत्ने छैनौँ।
पक्कै पनि जो चाहिँ त त्यहाँनिर संलग्न हुनुहुन्थ्यो प्रहरीहरू, जो चाहिँ प्रमाण नष्ट गर्न चाहिँ त्यहाँनिर जानुभएको थियो, उहाँहरूबाट चाहिँ त्यो कुरा पत्ता लगाउने सम्भावना पनि देखिन्थ्यो होला नि।
होइन, हेर्नुहोस्, त्यहाँ एभिडेन्स नष्ट गरिएको छ, केही सुनियोजित षड्यन्त्रकारीहरूले सीसीटिभीको फुटेज नष्ट गरेका छन्। त्यसकारण इन्भेस्टिगेसन अलिकति लम्बिएको छ। तर मैले सर्टकटमा यति कुरा भनौँ कि मैले तपाईँलाई फेरि हेर्नुहोस्, अब यो मुड्की काँक्रो चोर र मुड्की शास्ति भने जस्तो यस्तो घटनामा त सानो एउटा सजाय दिए हुन्छ भन्ने टाइपले झारा टार्ने कुरो पनि होइन। यो सानो तिनो घटना होइन, मान्छेको जीवन हरण गर्ने भनेको मान्छेको जीवन भनिन्छ। 84 लाख जुनीमा विश्वास गर्नेहरूले देउता पछिको सबैभन्दा अमूल्य जीवन मानव जीवन हो भनेर भन्छन्। देउताहरूले पनि मान्छेको भाग्यमाथि ईर्ष्या गर्छन् भनेर कैयौँ विश्वप्रसिद्ध जर्ज बर्नार्ड शाह लगायतका लेखकले यसरी लेखेका छन्। त्यसकारण यो घटनामा संलग्न भएका हर कोही अपराधीहरू, हत्या, हिंसा, वारदात, अपराधमा संलग्न भएकाहरू सामाजिक धमिरा हुन्, राक्षसहरू हुन्, दानवहरू हुन्। तिनीहरूलाई कानुनी कारवाहीको दायरामा ल्याउनै पर्छ। तिनीहरूलाई कडाभन्दा कडा, कडा से कडा सजाय नदिकन यो समाजले एउटा गति लिँदैन। समाजलाई चयन दिनको निम्ति यस्ता घटना फेरि कहिल्यै नहोस् भनेर कामना गर्नको निम्ति पनि पीडितहरूलाई तपाईँले न्याय दिनै पर्छ र अपराधीहरूलाई कडाभन्दा कडा सजाय दिनै पर्छ।
भनेपछि प्रहरी जुन इन्सपेक्टर पनि मिलोमतो छ भनेको छ त्यहाँका छिमेकीहरूले, यसबारेमा तपाईँले के भन्न चाहनुहुन्छ? कतै प्रहरी पनि मिलोमतो भएको हो?
अब हेर्नुहोस्, यो धेरै कुराहरू एकदम सनसनीपूर्ण तरिकाले हङ्गामा मचाउने गरी फैलिएको छ। कतिपय मान्छेहरूले यही बेला हो प्रतिशोध साधिहालौँ नि त भनेर अँध्यारोमा तीर चलाएका पनि हुन सक्छन्, तर सत्य तथ्य आउनुपर्छ। होइन, अब अपराधमा संलग्न जो कोही किन नहोस्, जो कोही जुनसुकै दर्जाको, जुनसुकै ओहदाको, जुनसुकै पदको किन नहोस्, उसको तपाईँले नेम प्लेट हेर्ने होइन। अपराधी हो भने त्यसलाई करापझ्याप पार्नुपर्छ, त्यसलाई सजाय दिनुपर्छ। होइन निरपराध छ, उसले गल्ती गरेको छैन भने उसलाई बदनाम गर्न पनि पाइँदैन।
नेपाल सरकार त्यति कमजोर हुनुको कारण चाहिँ के देख्नुहुन्छ? त्यस्ता धेरै घटनाहरू रहस्यमय छन् जो चाहिँ पत्ता लगाउन सकिरहेका छैन। ती बाहेक जो चाहिँ त एउटा माफिया तन्त्रलाई एउटा ठाउँमा ल्याउन नसक्नु र नि विभिन्न करहरू उठाउन नसक्नु, यो पनि त एकदमै समस्या देखियो नि।
अब हेर्नुहोस्, म तपाईँलाई बडो स्पष्ट ढङ्गले भन्न चाहन्छु, नेपाल सरकारले अपराधीहरूलाई कुनै मूल्यमा छुट दिँदैन। सरकारलाई यसरी मिसइन्टरप्रिटेसन पनि गर्नु हुँदैन। सरकारको रेपुटेसन ब्याड गर्न खोज्ने, सरकारमाथि छुरा चलाउन खोज्ने, सरकारको टाउकोमा टेकेर ढाडमा प्रहार गर्न खोज्ने, यही हो मौका भनेर तीर चलाउन खोज्ने यस्ता सामाजिक धमिराहरू यत्रतत्र सर्वत्र वर्षायामको जुका जस्तो सल्लाइरहेको दृश्य पनि तपाईँले देखिरहनु भएको छ। ती तिनै मानिस हुन् जसले हत्या, हिंसा, विकृति, लुट विगतमा मच्चाएका थिए। आज मच्चाउन पाइएन भनेर हतप्रभ भएका छन्, आत्तिएका छन्, अतालिएका छन्, सातो गएको छ। त्यसकारणले गर्दाखेरि सरकारले जिरो टोलरेन्सी अगेन्स्ट करप्सन, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता, अपराध विरुद्ध शून्य सहनशीलताको नीतिलाई कडाइका पूर्वक लागू गर्नुपर्छ, गर्छ। म यो विश्वास तपाईँलाई दिलाउन चाहन्छु।
पक्कै पनि भोलिको दिनमा चाहिँ यो एनसेल कर, विभिन्न छल जस्ता समस्या र नि जुन भूमाफिया तन्त्र छ त्यो समाधान हुनेमा तपाईँ विश्वस्त हुनुहुन्छ?
हजुर हो, पक्का पनि सम्मानित सर्वोच्च अदालतले सम्माननीय प्रधान न्यायाधीशज्यूको बेन्चले एउटा आदेश दिएको छ, 39 अर्ब राजस्व कर एनसेलले अविलम्ब तिर भनेपछि तिर्नै पर्छ। यसमा कुनै बहानाबाजी चल्दैन, नाटक चल्दैन, कर तिर्नै पर्छ उसले। यदि ऊ सम्मान आफ्नो हासिल गर्न चाहन्छ भने एउटा कर तिर्नु पर्यो। दोस्रो, यो एनसेलले अनावश्यक रूपमा ढाड भाँच्ने गरी संसारमै काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो संसारमै सबभन्दा बढी महँगो दूरसञ्चार टेलिकम दर शुल्क लिएको छ, त्यो शुल्क पनि घटाउनु पर्यो। साथसाथमा एनटिसीले पनि घटाउनु पर्यो। भाइ एनसेल भइरहेको छ, एनटिसी पनि। एनटिसीले अर्को त के पनि गर्नुपर्छ भने एनसेलको जस्तै, एनसेलको एउटा कुरा त राम्रो छ नि, राम्रो नेटवर्क र सर्भिस दिनु पर्यो क्या। कहिलेकाहीँ तपाईँ बोल्नुहुन्छ अनि तपाईँले यताबाट फोन गर्नुहुन्छ, उताबाट बोलेको सुनिँदै सुनिँदैन, मान्छे बोल्यो कि ढुङ्गो बोल्यो थाहै हुँदैन, त्यस्तो गर्नु भएन। र अर्को कुरो, एनसेल र एनटिसीले नेपालीहरूलाई ठगिरहेका छन्। कुन मानेमा भने म तपाईँलाई भन्न चाहन्छु, दुनियाँमा म्यासेज गरेको काहीँ पैसा लाग्छ? आज म्यासेन्जर कल गर्न सकिन्छ फ्री अन कस्ट, पैसा लाग्दैन। तपाईँले वाट्सएपमा गर्नुहोस्, भाइबरमा गर्नुहोस्, म्यासेन्जरमा होइन, आनन्दसँग गर्न सकिन्छ नि। तर यो हामी अब फोन गर्दा त महँगो शुल्क तिर्छौँ तिर्छौँ। अब भैँसी किन्दा कम्पनीहरूले पाडो उपहार भन्ने विज्ञापन यहाँ विज्ञापन दिइरहेका छन्। भैँसी किन्दा पाडो उपहार शैलीमा टेलिफोन गर्दाखेरि म्यासेज फ्री भन्नुपर्छ कि पर्दैन? यो म्यासेजको एक रुपियाँ पनि लिनु हुँदैन, एक सुका पनि लिनु हुँदैन, यो हटाउनुपर्छ।
त्यो चाहिँ तपाईँको त्यो विचार अन्य
हामी सबैले यो अभियान फैलाउँ, अरू देशमा पनि छैन यो अननेसेसरी हामीलाई दोहन गरेको हो, शोषण गरेको हो।
देशमा चाहिँ यही छ।
यो सबैले यो आवाज बुलन्द गरेर गयौँ भने अहिले सिम बहिष्कार गर्ने, एनसेलले कर नतिरेसम्म 39 अर्ब कमसेकम नतिरेसम्म हामी सिम चलाउँदैनौँ भनेर साथीहरूले भनिरहनु भएको छ। मैले त के भनेको छु भने एनसेलले जबसम्म आफ्नो सेवा सुविधालाई सस्तो बनाउँदैन, जबसम्म जनतालाई न्याय गर्दैन, जबसम्म कर तिर्दैन, तबसम्म हामी पनि चलाउँदैनौँ भनेर हामीले भनेका छौँ।
पक्कै पनि अब हामी कार्यक्रम अन्त्य अन्त्यमा छौँ। यस्तै व्यथितिहरू विरुद्ध, यस्तै जुन ठाउँमा व्यथिति हुन्छ त्यस्ता घटनाहरूको विरुद्ध जुन अब एउटा नेपालमै पुरानो पार्टी नै भनौँ, विप्लव समूहले चाहिँ विभिन्न प्रोपोगान्डा गर्दै आउनु भएको छ, विभिन्न पड्काउने धम्काउने गर्दै आउनु भएको छ। त्यो विषयमा चाहिँ तपाईँको धारणा चाहिँ के छ, यो पनि बुझाउन।
होइन, यस्तो हो, हेर्नुहोस्, अब वास्तवमा भन्ने हो भने हामीले यति कुरा गरिसकेपछि आखिर हामी एउटा देशभक्तको हैसियतले जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, अर्थात् mother and motherland are greater than heaven, अर्थात् आमा र देश जन प्राणभन्दा प्यारो हुन्छ भन्ने मान्यतालाई मनसा वाचा कर्मणा, मन वचन कर्मले आत्मसात गरेर नेपालको स्थिरता, शान्ति, विकास, समृद्धिको निम्ति हामीले आफूलाई सेक्रिफाइस गरेका छौँ। ठिक छ, विप्लवजीले पनि यो देश बनाउने हो, यो देशको शान्ति समृद्धि सुशासनको निम्ति कन्ट्रिब्युसन गर्नुहुन्छ भने कोही बात छैन, हामी उहाँलाई रेड कार्पेट ओछ्याएर वार्ताको निम्ति स्वागत गर्न तयार छौँ। तपाईँहरू आउनुहोस्, शान्ति वार्ता गरौँ। रक्तपातमा अब मुलुक जाँदैन, हिंसा भोग्न अब राज्यलाई अभिशप्त बनाउनु हुँदैन। यो देशलाई शान्तिपूर्ण तरिकाले अगाडि बढाउनुपर्छ। शान्तिपूर्ण तरिकाले समाजवादको दिशातर्फ शानदार तरिकाले अगाडि बढौँ। हातमा हात काँधमा काँध मिलाएर नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरणको निम्ति हामी नेपाल आमाका सच्चा सपुतहरूले, हामी सपुतहरूले योगदान गर्ने विषयमा सोचौँ। म यही भन्न चाहन्छु।
उहाँहरूले गरेको काम चाहिँ त के लाग्छ तपाईँलाई? त्यस्तो अब त्यस्तरी घटनाहरू घटाइरहनु भएको छ, उहाँहरूलाई चाहिँ एउटा समाधानको ठाउँमा नल्याउनु, यस्ता घटनाहरू गरिरहनु भएको छ, कहिले बम पड्काउने, कहिले के गर्ने, कहिले प्रेसर कुकरमा भात भेटिने, यस्ता यो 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 यसलाई चाहिँ समाधानको उपाय केही देख्नुहुन्न तपाईँ?
होइन, ठिक छ। अब हिंसा मैले अघि पनि तपाईँलाई भने, जुङ्गा चल्यो कुरा बुझ्यो भन्छन्। कुरा बुझ्न तपाईँहरू इसारा बुझ्नेलाई इसारा काफी, मेरो जुङ्गा त त्यति छैन, तैपनि तपाईँले कुरा बुझिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँले स्पष्ट के कुरा हामीले म्यासेज दिनुपर्छ भने हिंसा हत्याको बाटोलाई वर्जित गरौँ, त्यो बाटो ठिक छैन। शान्तिपूर्ण तरिकाले समाज रूपान्तरणको निम्ति योगदान गर्न हर कसैलाई छुट छ, उहाँहरू पनि मेन स्ट्रिममा आउनुपर्छ। देशभक्त नेपालीको हैसियतले पहिला हामी कम्युनिस्ट काङ्ग्रेस राप्रपा माले मसाले मण्डलीभन्दा अगाडि हामी देशभक्त नेपाली हौँ भन्ने भावना र विचारलाई हामीले गहिरोसँग आत्मसात गर्दै एउटा देशभक्त नेपालीको हैसियतले हर मान्छेले देशलाई योगदान गर्नुपर्छ। म यही भन्न चाहन्छु अन्तिममा।
पक्कै पनि हामी अन्तिममा छ, अन्तिममा चाहिँ हामीले केही भन्न छुटाएको वा तपाईँलाई भन्न मन लागेको केही कुरा छ भने त्यो पनि भनिदिनु।
अब हेर्नुहोस्, एक माघले जाडो जाँदैन, एक बसाइले हाम्रो छलफल टुङ्गिनेवाला छैन। पटक पटक भेट्नेछौँ, बातचित गर्नेछौँ, मनसँग मन गाँस्नेछौँ, विचारसँग विचार आदान प्रदान गर्नेछौँ। यो मौका दिनुभयो, तपाईँहरूको पनि उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु, तपाईँहरूको पनि समृद्धिको कामना गर्न चाहन्छु र तपाईँहरूको यो च्यानल दिन दुगुना रात चौगुनाको दरले फस्टाउँदै जाओस्। यो भिडियो हेरेर हामीलाई इन्सपायर्ड गर्ने, हामीलाई उत्साहित गर्ने आदरणीय लाखौँ लाख आदरणीय दर्शकहरूको पनि सुख समृद्धिको म कामना गर्न चाहन्छु। तपाईँहरूलाई पनि thank you so much भन्न चाहन्छु। हस्, नमस्कार, धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँलाई यो समयको लागि।
हस्, thank you so much.